यो चाहिँ 5 बजेर 30 मिनट, ए 4 बजेर 4:30 भयो होला। यस्तो डरलाग्दो लाइटनिङ होइन, यस्तो आएको छ होइन, अन्धकार त्यस्तै। अहिले त अलिकति उब्रियो भनौँ न, अन्धकार भएको छ भने। यो चाहिँ अबै बेलुकाको 4:30 बजे, आज फ्राइडे के। अब हेर्नु क्या डरलाग्दो आमा। हाम्रो चाहिँ ठ्याक्कै अचार बनाएर यहाँ क्लिन हुँदै थियो क्या, सबै डिप क्लिन। यता अहिले त ग्यासहरू पनि नपाउने, ए हाहाकार मचेर केही छैन। दिदी चाहिँ सफा गर्दै हुनुहुन्छ, किनभने अचार बनाएपछि भाँडाहरू टलक टल्काएर सबै सकेर अनि मिस्का चाहिँ आइपुग्यो नि त स्कुलबाट, माम खाँदैछ ऊ चाहिँ। मिस्काको पापा चाहिँ अफिस। हजुर अब यो मैले चाहिँ अब झन्डै दुध यहाँनिर नकरा, दुध झन्डै उम्लेर गएछ। यहीँ उछिटेर आएको छ कि छोडा बाहिर ननिक्ले एकछिन। पुरा उयो परेको रहेछ हौ, असिना हेर्नु न। अँ हौ, अँ देखिरहेको छु। आमामामामा कति डरलाग्दो भएको नि। हँ? यता नआऊ, पुरा उछिटेर आएको छ क्या यता। ए हाम्रो सोफामा त हजुर पुरा बाङ्गो छड्के पानी आइरहेछ नि त, छड्के पानी आउँदा आउँछ नि त, तर यहाँबाट जाने ठाउँ त। हजुर गुड मर्निङ, नमस्ते। मेरो घाउ अलिअलि निको भएको छ है, अहिले चाहिँ खोलिदिएको छु, तातो पानीमा मस्त डुबाइदिएको छु यो मस्ताङे दाल है। त्यसपछि सुकुटी थोरै गुरुङ सर नखाने अरे, मलाई मात्रै भनौँ न बनाउन आँटेको छु। उहाँहरूको लागि चाहिँ म चाहिँ कस्तो बास्नाको हरहरी आउँछ है यो हाम्रो, म चाहिँ सानसानो मनपर्छ, यत्रो त ठुल्ठुलो मन पर्दैन कि सुकुटी चाहिँ धेरै पकाएर खान्ला। अनि उहाँहरूलाई चाहिँ ससेस के, ससेस खानुहुने अरे, ससेस बनाइदिनु आँटेको। मस्ताङे दाल पिँडालु ठ्याक्कै बनाउनु आँटेको। यो चाहिँ गुड मर्निङ, त्यस्तै 8:30 बज्यो होला बिहान मर्निङको। हिजो चाहिँ हावाहुरी त त्यस्तो खासै होइन, तर असिना पानी कस्तो डरलाग्दो आएको थियो होइन। मैले त भिडियो क्याप्चर गरेको छु शुक्रबारको। यस्तो जाडो छ कि, यस्तो जाडो छ कि चिसो क्या, कता कता चिसो छ भन्नु ल। तर यो भिडियो त फेरि मैले त आइतबार मात्रै छोड्छु होला हौ। गुरुङ सर, गुरुङ सर रहेछन्, उयो छैन रहेछ नि त, टमाटर लिएर आउनु न टमाटर।
के ल्याउनु?
मेरो त जहिले यस्तै हुन्छ। म आउँदैछु, एकछिन पर्खिनु, म आउँदैछु भने त्यहीँ टमाटर लिएर आउनु पर्ने भन्नु जहिले बिर्सिन्छु के। हाम्रो चाहिँ यसरी कस्तो राम्रो ढकमक्क फुलेको छ है फुलहरू। लिनु। अनि यहाँ त पानी पानी छ त गुरुङ सर, यहाँनिर ऊ त्यहाँनिर पानी पानी छ त ऊ त्यहाँ।
पानी खेलाएको जग्गामा पानी नभएर के हुन्छ?
त्यहाँ कति त्यो अङ्कललाई भनेर ल। म चाहिँ आज यो कुकरमा बनाइदिउँ, आमा पापा आमाले किनिदिएको कुकरमा
किन होस् न, पर्न नत्र राम्रो, त्यो त सजाएर राख्ने हो कि पर्दैन के?
हो। यो चाहिँ एकछिनमै म देखाइदिइहाल्छु ल। यो चाहिँ छ नि आमाले किनिदिनु भएको क्या, यो चाहिँ सायद मलाई लाग्छ अन्तरीको होला। मैले यो भिडियो क्लिप गरेको थिएँ होइन, एउटा चाहिँ कति लिटरको हो खोइ, 5 लिटर, एउटा 3 लिटरको होला सायद। अनि मेरो नि सेम छ क्या, यहाँनिर सेम छ, यो पनि 5 लिटर 3 लिटरको क्या। अनि यो युज गर्ने भनेर भनेको है, जहिले त्यही त हो नि, भ्याउँदै भ्याउँदैन, आज चाहिँ युज गरिदिउँ भनेको सजाएर राख्ने अरे के भयो होला है। मैले क्या यो तर्रामै किनेको हो नि त यो, आमाले अन्तरीलाई, माइल दिदीलाई, ठुल्दीलाई त पहिल्यै दिनुभएको थियो मम्मीले, अनि सानो दिदी र कान्छीलाई अस्ति नै दिनुभयो। अनि त्यसपछि मलाई र अन्तरीलाई दिनुभएको थिएन। अनि त्यसपछि के अरे, अनि भिडियो क्लिप क्याप्चर गरेको नाङ्गै फोटुङ्गै अर्जुन दाइले नुहाइदिँदै थियो एरोनलाई, भरे त युट्युबले त्यो भिडियो नै डिलिट हानिदियो भने कि। ए आमा हो, मेरो कटौली किन धारामा झुन्डाइदिएको?
के
कटौली के गरेको थियो?
यसले गर्दा सबै त्यो सब दुर्गन्ध हुन्छ अरू कपडा नि।
छ्या, के बोल्यो होला है?
हो त अन्त त्यही भएर यसलाई सेपरेट धुनुपर्छ, अर्को वासिङ मेसिनमा।
होइन भने के त्यो त सरापमा भिजाइदिनु न मेरो त्यो बक्सरहरू मुनि त्यो हाफ प्यान्टहरू भने।
कुन चाहिँ होइन, पहिला बलुवाले पुरा घोटी घोटी धुन्छु, बलुवाले पुरा घोट्नुपर्छ, यसको पुरै टक्सिक त्यो ग्यासहरू हुन्छ नि।
टमाटर त्यो यत्रो यत्रो तपाईँको टाउको जस्तो त्यस्तो ल्याउनु होइन, सानो सानो चेरीवाला ल्याउनु है, त्यहाँ छिटो जानु होला न। आऊ गइसक्नु भएको छ क्या? बारीमा छ भने जान्न। अँ बारीमा हुनुहुन्छ। उयो सुन्नु त, लसुनको पत्ता नि अलिकति ल्याउनु है। लसुनको पत्ता, प्याजको पत्ता त मेरै बारीमा छ, लसुनको पत्ता चाहिँ यता हेरिदिनु त एकताल, यता हेरिदिनु न एकताल। आज स्याटरडे है, शनिबार। अब यो के फुलेको होला है, हेर्नु यहाँ।
पानी चढाएर जान्छु ल, पानी लगाएर जान्छु कि
हजुर ए ल ल
गाडी आएर लगाउँछु है।
ल ल ल, कस्तो मजाको फुलेको थियो हेर्नु न हिजोको यहाँ हावा हुन्डरी। यहाँ हेर्नु न गुरुङ सर, यो त ढाले छ है। अन्त यहाँनिर राखिदिएको, यसो सम्हालिदिएको। यो कस्तो मजाको पलाएको छ, यो सबै पुसेको क्या हिजो पनि। कस्तो राम्रो भएको छ। यहाँ चाहिँ मेरो छोटे उयो छ है, के अरे बारी के, यो चाहिँ मेरो गुरुङ सरले रोपिदिनु भएको, यसो भिटामिनहरू खाओस् भनेर। उनीहरू काटेँ, आधा राखेँ।
3 केजी 6 केजी 6 केजी टमाटर ल्याइदिएको छु होइन, 6 केजी।
अबे मरे म।
यो
अनि यसकै गेडासँगै ल्याउनु पर्छ नि, त्यो लसुनको गेडासँगै, मुनिको गेडा हुन्छ नि।
दिमाग लगाउनु, दिमाग गुड गेडा किन लगाउने? फ्री हो कि यो फ्री फोटो चोरेर ल्याएको यो सबै।
यहाँ राख्नु उता कुनामा। टमाटर हो
टमाटरै छैन नि, टमाटरै छैन काइली, टमाटरै छैन। यो त ऊ आन्टीले यस्तो झारहरू यस्तो छोपेर राखेर पकाएर राखेर रहेछ कि अहिले बाहिरबाट लिएर आउँछ।
हो, ल ल ल, अँ अहिले एकछिनमा ल्याउँला नि।
अहिले त टमाटर लाउनु त टमाटर चाहिँदैछ।
अब यता दाल बसालेँ मैले चाहिँ, यता अब सुकुटी बनाउन आँटेको, एउटा राउटे फेरि काले कराउटे।
कस्तो भोक लागिसक्यो,
अन्त अनि छिटै खायो नै, म यहाँ बाहिर जाने काम पनि छ, नुहाउनु पर्ने छ। आज यस्तो चिसो छ, कसरी नुहाउने होला नि, बेन्चन मिस्काएर नुहाउनु छ, घामै लागेको छैन, लुगा फेरि तिन पाथी मेसिनमा लगाएको होला होइन।
लुगा धुँदैछ म त यहाँ कपडा के अरे उयो
पर्दैन है प्लिज है, मुनि पनि डोरी माथि पनि। ए आमा हो, अर्जुन दाईको कट्टु सट्टु गन्जा सन्जा आमामामा।
यस्तो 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 लम्बा यहाँ डोरी राखेर
अनि यहाँनिर लगाउँछु डोरी भन्छ, हेर्नु न, मुनि पनि त्यत्तिकै छ त्यो स्टोर रुमदेखिको यता त्यो कुनामा।
सिमी पनि पुछ्नुपर्छ, सिमी पनि पुछ्नुपर्छ।
हँ अब यसरी बुझ्नु न आज प्लिज ल।
दिदी आउँदैन आज?
आज शनिबार कहाँ आउनुहुन्छ त अनि, त्यही भएर अनि उसको नि आफ्नै कतिवटा काम हुन्छ, त्यही भएर क्या हामीले चाहिँ विकली छुट्टी दिन्छ नि त, त्यही भएर क्या अब कति काम हुन्छ नि त, हाम्रै त यहाँ दिनकै काम भ्याउँदैन। यहाँमा करे डढेछौ। सुकुटी नै हालेँ ल यहाँनिर टक्क हालेँ, हल्का अलङ टलङ मात्रै गर्छु है सुकुटी चाहिँ, प्याज हालिहाल्छु। मलाई दह्रो खालको त्यो टाइट टाइपको हुन्छ नि, कुरुङ कुरुङ टाइपको चाहिँ मन पर्दैन। यता चाहिँ सिटी लाग्दैछ, पानी अलिक धेरै भएछ जस्तै छ। बेलुकालाई नि एकैचोटि बनाइदिएको क्या दाल झ्यामझुमै कि, त्यही भएर अलङ र टलङ यस्तो हेर्नु न। यो चाहिँ मेरै हातले बनाएको सुकुटी है। मलाई फेरि बोसोवाला मन पर्दैन है, म चाहिँ यो मासु मासु भएको मनपर्छ कि, कतिलाई त बोसो मासु बोसो मासु भएको मनपर्छ नि त, त्यही भएर चाहिँ यो गरेँ। अनि त्यसपछि यसमा अब हरियो खोर्सानी चिरेर अनि त्यसपछि प्याज हालिदिन्छु पटपट पटपट, त्यो पनि हाफ बोइल जस्तो भइसकेपछि टक्क लाएर टमाटर हालिदिने, लटक्क भइसकेपछि अदुवा र लसुन के त्यो म चाहिँ स्लाइस पाराले काट्छु, त्यो क्रसिङ टाइपले होइन, क्याच क्याच गर्दिनँ। यो चाहिँ मैले हिजो उसिनेको क्या, सुटिनु के सुटिनी स्विट पटेटो भनौँ न, हिजो आमामा कम्ती खाएन, यो बलभरि थियो, अचार बनाउँदै खाएको है, यति मात्रै रहेछ। अहिले यो पनि हल्का तताएर नुन खोर्सानीको पेस्ट छ के हिजो बनाएको, त्योसँग खाने चट्ट लाएर। अब यतिको हो यस्तो भइसकेपछि चाहिँ चट्ट लाएर म यहाँ प्याज र हरियो खोर्सानी हालिदिन्छु है त। यो ससेस चाहिँ तिनजनालाई के, वृद्ध बालक नाबालकहरूलाई निकालिदिएको के, काले कराउटेको शाखा सन्तानलाई के। सुकुटी पनि पुग्छ, पुग्नु त खानुहुन्छ होला। चट्ट लाएर हो यसरी। मलाई त आधा केजी सुकुटी मैले आफै राख्छु नि त, आधा केजी एक केजी राख्छु, फ्रोजन गरेर राख्छु है, किनभने जति नै सुकुटी जे नै भए पनि तपाईँको हल्का सेतो सेतो पर्छ क्या। अब हामी केमिकलहरू युज गर्दैन, सिधा भारबाट उठाएको हुन्छ होइन। अनि त्यही भएकोले चाहिँ फेरि अरो अरो पनि हुँदैन, हल्का आलो आलो टाइपको हुन्छ, यस्तो यतिको टाइपको। यो यतिकै खायो भने पनि कति मिठो हुन्छ है। अनि त्यो भएकोले चाहिँ तपाईँहरूले जतिजनाले सुकुटी किन्नु भएको छ सबैले फ्रोजन गरे पनि भयो। फ्रोजन गरेर अलिअलि एक लरो दुई लरो, मलाई त 1 केजी भयो भने लगभग लगभग 5 छाक जस्तो पुग्छ होला त्यति। अब दुई तिनजनालाई खायो भने त 3देखिको 4 छाक पुग्छ। किनभने सुकुटी भनेको अब हेर्नु न, अघि यति बनाउँदा त यति हुन्छ। अनि अब यो सबै खाए पनि सकिँदैन, खान त किन नखानु र, म त चिउरासँग खानु मन लागेर हौ आज त। यो त गुरुङले कहाँ गयो गयो घर पुस्छ होला भनेको 9 बज्यो होला हौ, 10 बज्न आँटिसक्यो, कता गयो गयो। हेर्नु न त्यहाँ के गरेको होला है, औ के गरे त्यहाँ? पुरा सिरियस छ त, आम्मामामामा पुरै डुबेको छ त फिल्डमा। बिहार नभए यस्तो दामी भयो कि खतरा भयो है मेरो सुकुटी चाहिँ। ल मैले बनाएको सुकुटी चाहिँ भन्नु न। अब यसमा टक्क के अरे के भन्छ धनियाँ चप गरेर अनि त्यसपछि लसुनको पत्ता क्या गरेको छु मस्तसँगले, लसुनको पत्ता र धनियाँ है यो चाहिँ। ल हेर्नु है टक्क दामी भएको छ। यसरी टक्क गर्ने। अनि म चाहिँ ग्यास निभाएपछि अफ गरेपछि मात्रै हाल्छु है लसुन र अदुवाको उयो चाहिँ के स्लाइस चाहिँ काटेर राखेको छु नि त। टक्क सर छर्किने कि यहाँ माथिबाट दामी हुन्छ। त्यो अदुवा र लसुन खाँदा चाहिँ करक करक गर्नु टाइपको हुन्छ कि, मलाई त्यो पाकेको अदुवा र लसुन चाहिँ मन पर्दैन। अनि यसमा चिउरा, अब चिउरा हालेर खानुपर्छ आज। खै कस्तो भएछ, दामी टक। यसो बनाएर खानु ल, मसँग लगेको सुकुटी। मैले सक्यो। के हो त? अलिकति खानु न, सुकुटी दामी भएछ न होइन। आज चाहिँ शानदार। पुस्दाखेरि चाहिँ कसरी पुस्नुपर्छ भने नि म देखाइदिन्छु ल्याउनु त एकचोटि।
उता जाऊ है तिमीहरू, उता जाऊ है, मलाई नसिकाऊ,
यस्तो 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 गर्ने होइन, सपक्क उठाउने सपक्क ल्याउने, फेरि यस्तो पोको पार्ने यस्तो गर्ने हो क्या काले।
मलाई नसिकाऊ।
यो काले कराटे पनि काम छैन नि खास।
उता जाऊ।
बिहान सँगसँगै उठेको है, तर बिचरा उहाँ र म त्यो क्या घरको कामै भ्याउँदैन। म यता किचनमा गर्दैछु, अब यता बडाल कुराल गर्नु भ्याउनु छ
रातभरिमा धुलो आउँदो रहेछ नि त होइन?
होइन। धुलो हिजो त किन नपुछ्नु,
हिजो बेला पुछेन? ए हिजो त्यो दिदी र तिमीले कसले पुछेको?
दिदीले पुछ्नु भएको कि। तर कस्तो हुन्छ भने अब अहिले त अब यो चैत महिना भनेको त के हो थाहा छ नि तपाईँलाई, हावाहुरी
अन्त रातभरिमै पुरै हाम्रो घरमा राति मान्छे हिँड्छ जस्तो लाग्छ नि यहाँनिर।
बेर छैन, डर लाग्यो म त छेर नभन्नु है।
कसरी फोहोर हुन्छ भने के?
फोहोर त भइहाल्छ नि हौ, त्यो फोहोरीहरूलाई मात्रै हो क्या सफा नचाहिने भनेको। हेलो, आज चाहिँ मलाई बङ्गुरको अचार पुरा क्रेभिङ भएको छ, अनि चिउरी हालेर खाने। यो चाहिँ हाम्रो हाटको तर्रा हाटबाट चाहिँ मेरो आमाले किनेर पठाइदिनु भएको, पापा आमाले सबैले परिवारले। अनि यो चिउरासँग पहिला फर्स्टमा चाहिँ म यसरी खान्छु। कस्तो खानु मन लाग्छ डल्ले खोर्सानी टोकेर। अनि यो चिउरा चाहिँ एकदम लोकल चिउरा है, एकदम गुलियो हुन्छ। मलाई त्यो ताइचिन चिउराहरू त्यो कुरुम कुरुम हुन्छ नि, क्रन्ची टाइपको, त्यस्तो मन पर्दैन। प्राय चिउराहरू चाहिँ उता हाट बजार हुन्छ नि, त्यो बजारतिरको लोकल चिउराहरू हुन्छ नि, हो त्यतैबाट म चाहिँ सकियो अरे भने यो भोलि थियो, अब लगभग लगभग सकिन आँट्यो। अनि टक्क सकेपछि फेरि मगाउँछु नि म त्यसरी के, अनि मगाएर खान्छु। आफ्नो टेस्ट हो है, मुखको टेस्ट। गुरुङ सरले चाहिँ पर्कको टाउको जत्रो जत्रो ससेज बनाउँदै हुनुहुन्छ, मैले अघि देखाएको थिएँ नि, हो त्यो एकदम मिठो हुन्छ त्यो पर्कको ससेज। योसँग यसलाई कति खान्छु होला मैले। हेलो गाइज, हेलो गाइज, आज कति पछि चाहिँ हामी बस्न आँटेको छौँ। मेरो गुरुङ सर अनि मेरो काली छोरी अनि मेरो काले hero, I love you.
I love you.
आज चाहिँ मैले के के खानु आँटेको छु हेर्नु न, यो सस पनि अनि यो आम्मामामा यसमा मलाई खास चाहिँ नि क्रेभिङ चाहिँ के के को भएको छ भने नि आज है।
त्यो हालेको।
हाल्छु म, यो पनि हाल्छु। के के को भएको छैन, मलाई उयो खानु मन लागेको छ क्या, सुसी खानु मन लागेको छ। अनि सुसी खानुलाई वेदर पनि छैन क्या, एकदम पानी पर्ने ओर्ने त्यस्तो भएको छ। खास आज शनिबार हो, अब वेदर राम्रो घामसाम लागेको भए यो दुईवटा कलिला कलिला हिरो र हिरोनीहरूलाई बोकेर यस्तो लिएर जान्थ्यौँ हामी बाहिर, तर छैन, त्यही भएर चाहिँ अहिले खाने।
आमा, हामीलाई नि मामा यता लागेको न
अनि त्यसपछि आज मैले राइस पेपर पनि यहाँनिर गर्नु आँटेको छु। राइस पेपरमा चाहिँ त्यो पर्क हटडग यस्तो रोल गरेर क्रम क्रम खाने। अनि कता गयो खोर्सानीको बट्टा? ए आमा हो, खोर्सानीको बट्टा त छैन के रे, सकियो। यो चाहिँ हामीले ओपन राखिदिउँ ल, यहाँ प्लास्टिक छ है ऱ्यापिङ, यो यसरी के। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो। आज मैले के लिएको छु भने फिलिङ्गीको अचार पनि लिएको छु है। मलाई फुक्का मामसँग खानु, म सब खाने हो क्या आज, मलाई के के खानु मलाई सब खाने हो। गुरुङ सरले नि कुकरभरि दाल, कुकरभरि माम पकाएको छ, त्यत्रो तरकारी छ, किन के के निकालेको भन्दै हुनुहुन्छ। म खान्छु, मलाई खानु मन लागेको चिज खान्छु है। कालु भन्छ नि, तपाईँ कतिवटा खाने गुरुङ सर? कतिवटा खाने?
बेन्चलाई नि लातिसम्म खोर्सानी।
तिन चारवटा निकालेर राख्नु।
3-4वटा यस्तो बोलिदिन्छ अनि।
अनि खोर्सानी सक्छ।
अन्धेरो अन्धेरो।
यति
ओहो, कति मिठो खोर्सानी।
आज त बेन्चनले पनि कतिवटा खाने, मैले पनि कतिवटा खाने।
अनि मलाई
हाय हाय
मलाई त
चाहिँ
मर गया हूँ। किन नि गरेको अचम्म।
अनि मलाई चाहिँ
कालीले पनि खाने, कालीले नि खाने नि है। काली यहाँ र त बेन्चन देखाइदेऊ त नि।
ओहो,
तिमीहरू चाहिँ नखाऊ है, ग्यास हुन्छ नि त, म त बुढी भइसक्यो, त्यही भएर ग्यास हुँदैन कि। देखाइदेऊ।
बुढी रे, अझ बुढी नै छैन हजुर।
दामी बेन्चन। ए फेन उ त्यो पनि अफ गर्नु पऱ्यो नि। ल
हेलो,
हजुर नमस्ते सबैजनालाई।
नमस्ते, आज चाहिँ हामी गुरुङको सन्तानहरू फ्यामिलीहरू, अनि आज चाहिँ हामी
आज गुरुङेको सन्तानहरू सब आइपुगेको छ है। म त फेरि शेर्पाको सन्तान हो नि फेरि है।
म त बोल्दिनँ है।
मिठो मिठो माम बनाउनु भएको छ।
खै यसरी बस्यौँ
हजुर दुईजना चाहिँ
बस्ने
बसेन।
मजाले खाइछ होइन, हामी दुईजना पनि मजाले खान्छु। हजुरहरूले फर्स्ट टाइम हातले खाएको देख्नु होला, त्यही भएर आज खाएको हेरिसो हाम्रो है। अनि यहाँ पापा आमा यता मुस्ताङहरू दाल छ नि,
दा
हजुर
यस्तो मिठो मुस्ताङ दाल छ नि, अनि यस्तो मिठो दाल,
यता हेर,
मुस्ताङ दाल
मुस्ताङ दाल यस्तो मिठो हुन्छ नि, सबै खाने है मजाले।
ल मिस्काएको हेरिदिनु अरे हौ। ल हस् हस्, दाजु पनि देखाइदिन्छु त, जेठाको है यो चाहिँ माम।
ल ल
खोर्सानी त कस्तो दामी देख्यो।
अरू बेला त उसमै खान्छ कि अर्कै प्लेटमा, तर आज चाहिँ ठुलिन्छ भनेर है।
आज चाहिँ सुकुटी।
ल ल, आज फेरि हामी सपरिवार एकदम जेठा जेठी काइँला काइँली
ए सरी सरी, चारजना बस्नु चाहिँ अटस मटस हुन्छ। I love you है सागा सन्तानहरू, लु खाऊ है, लु हल्ला नगर।
ठुलो खालके सस, यो चाहिँ पर्कको है, पर्कको ससेस।
पर्कको
ल
ल
दामी हुन्छ कि
अब खा मामा, खाऊ खोर्सानी।
अब खाऊँ पापा, अब खाऊँ
ल ल
खानुहोस्
मामा।
ल, लिनुहोस् लिनुहोस्
खानु,
ल मिस्का मजाले मजाले बसेछ नि।
लिनुहोस्।
ल म यस्तो गर्छु।
सजिलो पाराले बसेर
यो चाहिँ काइँलीले दामी बनाएको छ दालहरू, पेडालु लगाएर, पेडालु लगाएर।
बिहान ल है पोर्क ससेज।
बाबुलाई अप्ठ्यारो भयो, अप्ठ्यारो भयो जेठा।
दामी।
अप्ठ्यारो अलिकति। कस्तो मिठो,
सुकुटी, सुकुटीसँग दामी सुकुटी खाऊ।
मिठो। खोर्सानी नखाउ त कस्तो दामी हुन्छ।
एकदम मिठो आज चाहिँ।
मिठो छ नि।
सक्छ।
My favorite.
अनि पर्कको अचार हो त्यो
पर्कको हजुर अचार र चिउरा खानु मन लागेर क्या मलाई चाहिँ, कस्तो रिस उठ्यो हौ मलाई त।
के हो?
अघि नै सिजर ल्याउनु पर्ने रहेछ है। सक्छ कता कता पऱ्यो पऱ्यो, यता पऱ्यो मिस्का, यता छैन है।
छैन,
कहिले काहीँ के के खानु मन लाग्छ मन लाग्छ है,
भात बनाएर कुकरभरि भात बनाएर लास्टमा
खाने नि। यस्तो ससहरूसँग नि मुछेर कहिले काहीँ त खानुपर्छ है, दामी हुन्छ कि।
आऊ त।
फिलिङ्गेको अचार नखाएको साँच्ची?
खै अचार यो खोर्सानीले
कस्तो भयो गुरुमा?
लास्टै दामी भएको छ।
सुकुटी कस्तो भएको छ?
एकदम।
यो आगोमा सुकाएको सुकुटीको टेस्ट नि स्मोकी फ्लेभर के यो एकदमै।
धुवा क्या चट्टै है, दामी आउँछ।
दामी भयो म त झरे।
झर्छ झर्छ काली साँच्ची।
अँ साँच्चै नि।
पापा जस्तो गफाडी हुने रहेछ है बेन्चन।
ससेज कस्तो भएको छ काली?
मिठो।
चक कस्तो खालको चक?
मिठो। हजुरलाई चाहिँ के कस्तो नसाइ सक्यो।
नहाँस्नु, सकिन्छ।
आज त मिस्काले गुवाम कि गुवाम खाएर।
भोक लागेको रहेछ क्या हो।
आमा आमा आमा, पापाले त अनि हजुरभन्दा मोटे माम थियो, सकाइसक्यो।
आमा हालौँ।
दादा तिमी अहिले अर्को ल्याऊ ल।
अहिले हाल्छु खान्छु।
दामी
खाउ त कस्तो मिठो। पेन्सन खाउ त उता चोपो त कस्तो दामी।
कता?
उता।
यता खै छोपेर खाऊँ।
चोपेर खाऊ त, क्या दामी छ, खाऊ त, दामी छ।
ससेसले।
हो त्यहाँ राख, म त्यहाँ।
मिठो।
दामी है।
तर मिठो नि है माम। माम चाहिँ कसले बनाउनु भएको?
कसले बनाएको माम?
आमा
मामा त
कसले बनाएको होला ल गेस गर्नु।
ल त ल हेरौँ त, कसले बनायो
पापाले पापाले पापाले
कि आमाले बनाउनु भएको? आमाले त अचेल पापा भन्दा मिठो बनाउनु खोज्यो नि।
गुड।
को आमाले बनाएको होला नि, थाहा छ।
उयो पनि खाऊ है सुकुटी।
आमाले बनाउनु भएको नि माम त।
मिस्काले भने पापाले अरे हौ, नक्कली।
आमा यता हेर त माम। म त फाल्न माम।
फ्याल्दिनँ म त, फ्याल्दिनँ माम भन्दैछ।
आज चाहिँ पापा, ए आज चाहिँ आमा हजुरले एकदम मिठो बनायो है।
है है आमा।
हो हो मिस्का।
आज चाहिँ आमाले एउटा पसल खोल्नु पर्यो होला कि रेस्टुरेन्ट। आमाले रेस्टुरेन्ट खोल्नु पर्यो होला कि।
रेस्टुरेन्ट त यता छ।
आमा चाहिँ सेफ बनाउने अनि पापा चाहिँ वेटर,
यस्तो भन्नु नारायण।
फेरि
हामी पैसा म्यानेजर।
ए हजुर चाहिँ म्यानेजर, आमा सेफ, पापा वेटर, हजुर चाहिँ
ए हजुर चाहिँ म्यानेजर?
म्यानेजर।
म्यानेजर। मिका बेबी
प्रिन्सिपल प्रिन्सिपल मेरो फेभरेट।
ए हजुर प्रिन्सिपल हुने।
प्रिन्सिपल हुने अरे हौ।
मिठो
अब राइस पेपरमा
मलाई नि देऊ न।
ल हौ एकछिन अलिकति माम हालिदिनु न, म माम लिएर हालिदिन्छु ल।
खै म हाल्छु।
मलाई भएन।
म नि हाल्छु।
रोल बनाएर तिमी पर्दैन हाल्नुलाई।
मेरो माम सक्नु होला।
ससेज लगाइदिउँ
ससेज भयो यहीँ खाने।
म खानु, म खानु।
ल त्यो खाइसक न पहिला।
म खानु।
ल।
यो अचार त दामी रहेछ हौ, गुलियो गुलियो। यो अचारको प्रोडक्ट फेरि बाहिरबाट पठाइदिएको कि मलाई,
खै आमाले खाने के हेरौँ।
तिमीहरूलाई पनि दिन्छु म।
आमा हालेर त कस्तो दामी हुन्छ।
त्यो पनि हाल्छु भनेर बिर्सेछु, उ त्यो सस पनि हाल्छु भित्रै
के खाने
हजुर।
भनेर।
लगाउने
तर म मोमो बनाएर खान्छु है यसरी।
ओहो आमा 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 आमा,
अब सस सस आमा त
आमा त आज डेन्जर बनेर मन्स्टर जस्तै हुन्छ र।
के लगाउने?
आमा त एकदम हङ्ग्री भयो होला।
मलाई नि आमा त नक्कली हुन्छ नि त, नक्कली हुन्छ नि त।
को हजुर हजुर चाहिँ नक्कली नि
आमा खान्छु त एउटा होला।
दाजु। उनीहरूले पुरा ससेसमा ट्रिप गरेर सबै खान्छ नि त।
उनीहरूले पिरो चाहिँ डेढ खान्छ नि नि, के गर्ने र? दामी छ।
तर यो सस चाहिँ गुलियो छ, गुलियो छ है।
है
मिठो अचारसँग चिउरा पुरा खानु त।
मिठो खानु।
कसको अचार हो यो?
हजुरको अचार
मेरो यो हात अलिक
भएको छैन।
आजबाट अलिक ठिक भयो, आजबाट अलिक ठिक भयो।
आमाको अचारको नाम के हो बेबी?
अन्त सुकुटी।
होइन हौ, कम्पनीको नाम चाहिँ के हो? कम्पनीको नाम?
नाम एउटा एउटा भन्छु।
आमाको अचार भन्छ नि,
आमा कस्तो भनिरहेको छु सानो
गुरुङ सर माम हालिदिउँ हजुरलाई हो।
खासमा को होइन भाइ आमा?
आमाको अचारको नाम चाहिँ के हो भनेको के?
आमाको नाम?
आमाको अचारको नाम
यो काली त के खालको? आमाको के हो नाम?
नाम काली शेर्पा।
अन्त अचारको चाहिँ?
अर्को नाम त
कालीको अचार भन न।
काली कर्ता।
भन्नु नै आउँदैन रहेछ।
मैले बिर्सेँ नि त।
अबि नक्कल पारेको होइन, नक्कली साह्रो मस्केको।
नक्कल पार्यो।
अझै सस हाल त यता गम्मै खाने।
माम चाहिँ सोधा खाने, दाजुले सबै सोधा खाएछ। मेरो यहाँ हाल्दैछु सर।
हजुर।
गम्मै भनेको चाहिँ कसले सिकाएको बेबीलाई?
गम्मै खान्छु भन्छ नि निस्काले प्रायः।
मलाई नै देऊ न।
म खुवाइदिन्छु भन,
सस हाल ल उता।
हाल्नुहोस् भन न काली।
खानुहोस् ल।
किन खास म हजुरको साथी हो र अब ऊ दौ भनेको
हो नि।
कसको साथी हो र म?
अनि हाम्रो राम्रो होइन।
अब
दामी बनाएको सुकुटी खाइ।
दामी भयो यो सुकुटी पनि खाँदा मिस्का बिहान कस्तो दामी भयो।
म एकचोटि खान्छु ससेज।
के के खानु मन परेको हो है?
आमा
एकछिन तातो पानी लिएर बङ्क न।
धेरै नक्कली नबना है, नक्कली नबना।
हजुर, को नक्कल छ? पापा नक्कल छ कि आमा नक्कली छ धेरै?
पापा,
आमा, आमा नि।
पापा त हो नि।
म त कहिले नगएको।
हजुर ए गर्छु।
आमा एउटा ससेज ल्याउन, कस्तो मिठो ससेज।
ल एकछिन, त्यो खाइसक न पहिला, म दिन्छु त, त्यहीँ छ त।
आमा पानी दिनुहोस् होला है।
हजुर, हस् हजुर। के गर्नु त, गुरुङ सरले अब लिएर जाँदैन त रेस्टुरेन्टतिर,
कता? किन?
यसो सुसी सुसी खुवाउनु
भइहाल्यो त अन्त सुसी त्यही हुन।
कहाँ?
है भइहाल्यो त अन्त।
अनि यसो सुसीको बास्ना जस्तै सुँगे जस्तै पारेर खानु पऱ्यो।
माम।
अब त
माम हाल्दिनँ म अहिले।
हो।
ओ राम्रै रहेछौ फुलभन्दा है, चाहिने जो जिन्दगानीमा।
आमा कस्तो ठुलो बाइक।
हो त, नेपाली हो नि त, के भन्नु।
मान्छेहरूले देख्यो भने के चाहिँ भन्छ होला है।
पानी देऊ।
ए सरी सरी सरी,
पानी दिनुहोस् न, पानी दिनुहोस् न।
पानी देऊ त भन्दैछ।
होइन, पानी दिनुहोस् भनिरहेको।
ए
ससेज खान्छ।
राख नि त्यहीँ।
म खान्छु के, म खान्छु।
ल खाइसो।
ससेज मिठो भएको नि।
सुकुटी किन खानु तपाईँले?
हजुर।
सुकुटी?
अनि खालि चपाउनु नै आउँदैन।
चिचीमा बोसो छ त्यहाँ, अचारमा बोसो न। ए ससेस
मासु।
कस्तो भयो काली? आएको कसो र
आमा फर्स्टमा मैले भ्याएको नि पापा।
मिस्का कस्तो भयो?
मिठो।
आज चाहिँ एकदम मिठो।
मिठो भयो।
यो त कहिले नै बनाएको थिएन है।
के?
यो माम। आमा।
हजुर।
फेरि चाहिँ कस्तो मिठो है फेरि।
खाने हो नि, खेर जानु आँटेको छैन हामी।
के?
यो त कति दिन भयो नि नखाएको। यो त पहिला किनेको नि। आज त मैले मजाले खाएँ। आज मिस्काले पनि मजाले खायो कि आमा भन्दा नि।
हो।
आज चाहिँ आमाले खोइ मामै खानु भएन खोइ कसरी।
राम्रै रहेछ फुलभन्दा
कहिले पनि खानु हुँदैन त है।
चाहिने जो जिन्दगानीमा,
आमा आमा नक्कल धेरै नपर्छ है।
हो नि कान आमा कान खाए के?
चाहिने जो जिन्दगानी। कालीलाई अहिले।
ल्याउ बेन्चर मैले।
यता ल्याउ, यहाँ राइस पेपरमा हालेर खाने।
म खाँदिनँ आमा, अघिको जस्तै अलिकति मात्रै हाल्छु ल सोच्छस्।
गुरुङ सर खानु नि।
के म
आमा कसरी खानु आँट्यो? म त मर्छु होला देखेर।
बेसी पिरो नलगाऊ
बेसी पिरो नहाल्छु न।
चाहिने जो जिन्दगानीमा।
अब म त ढल्छु होला यो खाएको देखेर।
हजुर हजुर खाउन। त्यो दामी होला।
को को खाने हो यो?
म त खाँदिनँ, म त खाँदिनँ।
ट्यु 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 ट्यु
है। कुन चाहिँ नगर न तेरिका।
ट्यु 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 हातले यसो न। के साह्रो हो यो काले कराउटे त, छ्या।
औ म खान्छु फर्स्टमा।
दामी हुन्छ क्या त्यो ससले,
वान
चुवाक बनाउँछ ल ताना ताना। अब यति लास्ट एउटा खाने अनि भयो।
आमा यहाँ इटिङमा चाहिँ हजुर बस रहेछ है लिडर। आमा चाहिँ फेरि कति पिरो खाँदो रहेछ, चर्को रहेछ क्या आमा त।
हो।
अझै खाँदैछु खोर्सानी।
नहाल।
आमामामामा, यो आमा त च्याम्पियन नै बन्नु पर्छ जस्तो लाग्यो।
ओ हिरो नि माम खाने।
खै अलिकति वान बाइट खान्छु।
बरु व्यञ्जनै दामी खायो अरे माम।
पानी देऊ दिसो न।
मिस्कालाई खै।
अलिकति कराईमै माम खान्छु ल म चाहिँ ल।
मलाई खाइदिउँ।
म बिचरा म कति माया गर्छु तपाईँलाई।
आज चाहिँ
दाल पनि त्यसरी त्यहाँ लगायो है।
त्यसै म कराईमै लाउँछु।
गाइस, आज चाहिँ आमाले यो भिडियोमा फर्स्ट टाइम यसरी खानुभएको है। Don't mind, आमा चाहिँ जिस्काउनुको लागि मात्रै हो होइन।
सरी।
बिचरा मेरो काले कति बुझ्ने छ नि मेरो जेठा, तर साह्रै बुझ्ने छ मेरो काले। तर
म त पापा भन्दा बुझ्ने छु
अबै हो।
हो नि।
हो नि, बिहान हजुर त बिहान उठेर चट्टै बहिनीलाई लिएर, बहिनी आइप्याड हेर्नु हुँदैन है पढ्नुपर्छ भनेर हजुर त पढ्नु बसिहाल्छ। कस्तो ज्ञानी रहँदैन मेरो जेठा त। चट्टै उठेर स्कुलबाट आएर पनि चट्टै पापा होमवर्क गरिहाल्नु छिटो,
ए त्यही बेलामा स्कुल आउने बेला मात्रै हजुर हुँदैन है, झुटो नबोल्छु, झुटो नबोल्छु।
होइन अन्त होमवर्क गरिहाल्नु, किनभने म त आइप्याड हेर्दिनँ, मेरो त एकदम आइप्याड त हेर्नै
जुत्तो।
होमवर्क सकाएपछि मात्रै हो आइप्याड हेर्ने त।
हुँदैन। त्यस्तो छ नि त, हाम्रो त ज्ञानी छ, हाम्रो जेठा त एकदमै ज्ञानी छ अहिले।
नाटक नै नगर्नु न, साँच्चीकै हुन्छ न पापा।
साँच्चै भन्नु, साँच्चै भन्नु कि नाटक गरेर भन्नु?
हजुरले होइन नि के होला, छुट्टी हुने बेलामा मात्रै हो।
होइन, म साँच्चीकै भन्नु कि हजुरलाई नाटक गरेर भन्नु? साँच्चीको भन्नु कि नाटक गरेर भन्नु?
कहिलेकाहीँ मात्रै हो
होइन, अहिले चाहिँ साँच्चीको भन्नु कि नाटक गरेर भन्नु?
साँच्चै किन बोल न।
साँच्चीको भन्नु। बेन्चन मिस्का चाहिँ उठ्नु बाटो हुँदैन होइन, आँखा यस्तो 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 गर्दै यस्तो यस्तो गर्दै कहाँ जान्छ, के गर्नु जान्छ?
मुलाको त रहेछ।
म आफ्नो
आइप्याड हेर्नु।
उता फेस देखाएर भन्नुहोस्।
म उठेर भन लु, भन, म उठेर के गर्छु भन्नु, भन्नु।
म उठेर आइप्याड हेर्छु।
राम्रोसँगले पढ्छ भनेको त
एकछिन आइप्याड हेर्छ अनि
आइप्याड त अन्त बिहान बिहानै हेर्नु राम्रो होइन नि त अन्त।
त्यो एउटा कुरा कति गरे
बेन्चन धेरै नरिसाउन, कहानी खरासके है आमा।
पापा पनि बिहान उठेर होइन टिभी हो कि फोन निकालेर क्रिकेट हेर्छ नि,
के भन्नु,
होइन बेन्चन धेरै रिसाउन नरिसाउन, कहानी खाएर सके के।
तपाईँहरू क्याचङ क्याचङ गरेर कान खाइसक्यो अरे क्या।
बोल्नु नै आउँदैन नि।
माम सबै
पापा पनि धेरै त्यो आइप्याडको नभन्छ ल, पापा पनि खालि तँ आइप्याड मात्रै आइप्याड मात्रै कति चाहिँ भन्नु पर्यो।
अँ भने क्या
धेरै मान्छे
भिडियो नगर्ने बेलामा चाहिँ भन्दैन होइन, भिडियो गराउने बेलामा चाहिँ भन्छ।
म त अन्त सबैलाई भन्न चाहन्छु नि त, मेरो छोरा बिहानदेखि उठेर आइप्याड हेर्दैन, मेरो छोराले त, मेरो बेबी त बिहानै उठेर कुचो झाडु बोकेर सिँढीहरू बढाल्छ भन्छु म त
के अरे काली
त्यो भन्दैन।
अन्त। बेबी त बिहानै उठेर कुचो।
अनि अझ हजुरलाई ब्रस गराउँछ भनेर, अनि अझ टोइलेट सफा गर्ने भन्छ।
बेन्चन धेरै नरिसाउन। बेन्चन के भनेको तँ चाहिँ न धेरै बोल है
रिसाएर नबोल्छु न मिस्का,
मान्छे।
कति चाहिँ रिसाउनु पर्यो होला है, हाम्रो काका भन्दा नि चर्को।
आया
यस्तै हो बाबु। कस्तो हुन्छ, हप्तामा हामी छुट्टी भएको दिन होइन, यसरी फ्यामिलीसँग बस्नु मन लाग्छ कि यति बेला त अरू बेला टाइमै पाउँदैन। शनिबार एक दिन हो यसरी चट्ट बसेर रमाइलो गर्ने।
एकचोटि यो काट्नुपर्छ नि
दुःख छैन।
मिस्का त। यो चाहिँ बेन्चन होइन, म चाहिँ मिस्का।
खै हेर्नु त खै।
खोइ यता हेरौँ त,
खोइ ऊ आँसु आइरह्यो।
तर हाम्रो काली त कस्तो भने, हाम्रो कालीको चाहिँ एकदमै छिटो आँट, तर दुईजनाकै हो, दुईजनै
यता आऊ त, पिरो भयो यता छिट्टो रुइहाल्छ क्या।
अलिकति ठुलो स्वरले बोल्यो भने आँखाबाट आँसु पिल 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 पिल, कति छिटो आउने आँसु।
होइन काले कराउटे त्यस्तो भएर है व्यञ्जन।
म चाहिँ होइन है, यो काले कराउ त एउटा भाइरस हो नि,
ओए
बेबी हेर्नु भाइ, मेरो काली
आँखा पोले के
आँखा पोल्यो अरे हौ यसको।
होइन कराइन के आँखा पोल्यो भनेको।
ल ल ल
के
10 पन्ध्र
आज चाहिँ है पापाले हामीलाई सबै सिकाएको होइन,
के सिकायो, के सिकायो पापाले, के सिकायो?
हँसाएको नि।
ल के सिकायो भन्थ्यौ।
कसरी हँस? भन त।
अब माम खाएपछि होइन अलिकति मात्रै कम्प्लेक्स खाने भनेको थियो होइन, अनि हजुरले चाहिँ इन्डियाबाट मिलो ल्याउँछ होइन, अनि मिलो खानुमा लाग्छ होइन, अनि त्यो भनेको चाहिँ सिकाएको होइन है।
मेरो त उतै छ।
ए अहिले हजुरहरू भात
भन्नु खोजेको त्यो मिलो खानु
मिलो त्यो कम्प्लेक्सको मिलो के।
खाइसकेपछि कर्नफ्लेक्स खानुपर्छ भनेर चाहिँ पापाले सिकाएको, ढाँटेको है, जोक गरेको।
हो ढाँटेको होइन, साँच्चीकै भनेको।
उसलाई खानु मन लागेको छ, त्यही भएर हजुर।
अब म काट्दैछु। अनि मैले चाहिँ के भन्नु आएको थियो भन्नु, झापड हान्छु अनि थापालाई कालेलाई भाइरस एकजनालाई उडाइदिन्छु नि।
त्यस्तो गर्नु हुन्न हजुर। ल एकैछिन लगाउँछु, यहाँ सकिन आँट्यो, मुखमा गर्दैछु के,
पक पक पक
एकैछिन है। व्यञ्जन रुँदै थियो, कस्तो डिस्टर्ब गऱ्यो भने उनीहरूको अरू बेलामा पनि यस्तो डिस्कस हुन्छ कि, डिस्कस हुँदा यो पनि रुइहाल्छ ऊ पनि रुइहाल्छ। यो कालो कराउटेको सन्तान त्यस्तो रहेछ यो गुरुङको सन्तानहरू है,
मिस्का पनि हुन्छ।
रुइहाल्छ भने।
है।
काइली त्यो के अरे अचारहरू के छ त्यसो
बिचरा म त अरूभन्दा नि व्यञ्जन रुँदा रुँदै डिस्टर्ब गरेँ क्या, डिस्टर्ब भयो क्या मुनिबाट।
नाच।
अझ मामा भन्दा चर्को हुन्छ न।
हो नि त।
आज चाहिँ आमाले थुप्रो खायो है।
रिस उठेको रिस
एसेपी धेरै कराउने होइन नि मलाई।
अब ए सेर्पी नि अरे हेर्नु, सेर्पी अरे मलाई हो।
जाँदा जाने बेलामा चाहिँ फोटो खिचौँ फोटो खिचौँ, टिकटक बनाऊँ टिकटक बनाऊँ भन्छ।
कसले
हजुर चाहिँ नि एउटा सन्तान बनाउनु पऱ्यो कि हजुर, मिट लगाउनु पऱ्यो कि एउटा फोटो एउटा सेल्फी निहरू।
को सन्तान मिलाउने अब?
खै
हजुरलाई नि।
यिनीहरूको कुरा सुन्यो भने पागल हुन्छ, ठिस हुन्छ। अब कस्तो कहाँबाट आउने होला है कुरा, अब
कहाँबाट आउने भनिदिउँ, आफै सिकेको के। अब हजुरहरूले त सिकायो,
अनि
हजुरहरूले त सिकायो भनेर हामीलाई भन्छ र रिसाउने बेलामा।
के भन्छ,
खाएको छैन यो।
खान आँटेको मैले चाहिँ
के हो यो चाहिँ आमा?
यो फिलिङ्गेको अचार हो बाबा।
नखाइसु धेरै,
हस् हस्
अब हेरौँ त।
जरा मेरो छोरा नखाइसु है भन्छ। किन बाबा?
किनकि पेट दुख्छ
ल
पेट दुख्ने खाने हो।
कराईमा चट्टै खायो काहीँ दिदी, तर रुच्दैन, हल्का अलिअलि होइन।
मैले ग्यास्ट्रिक हुन्छ भनेर बिहान अलिकति खाएको थिएँ क्या, खाइहाल्छु नि त एकैछिनमा म,
त्यो एउटा यो चाहिँ किन भिजाएको अब त्यो के गर्ने अझ खाने
सुकिसक्यो।
यति त खाइहाल्छु। तपाईँ जानु गुरुङ सर मुनि चाबी मागिरहेछ कि आएर अनि बाई बाई गर्ने।
कति बेला निक्लोस् र होइन यस्तो
होइन त्यस्तो भन्नु खोजेको होइन, मुनिबाट त्यो उयो भइरहेको छ नि त, त्यही भएर।
के अरेको व्यञ्जन खाने हो?
ल
होइन कि आमाले बनाएको खान्छु,
खाने बेबी बेन्छन्?
मलाई चाहिँ मन परेर चाहिँ
ठिक्क बनाउँछु
आऊ यता आऊ, खुवाइदिनु
यता ल्याउनु
तर मिठो क्या।
त। ल खाऊ।
अनि आमालाई देऊ ल। है छिटो म खाँदिनँ।
बेबी खाने।
किन ससेज खाने?
भइसक्यो बढी।
हजुरहरूले कस्तो मजाले खानु हुँदो रहेछ है।
मजाले खान्छ नि, हजुर नि खान्छ त है आमा?
म पनि खान्छु नि, खोइ सस हाल्नु
नखाउ सस बेबी
गयो गयो
पिरो हुन्छ बाबा,
भयो।
नखाउ।
होइन, पिरो आयो भने स्ट्रङ त हुन्छ।
चाट्ने म जस्तै खान्छ कि ऊ पनि। बच्चाहरूले खाइहाल्छ नि पिरो त, दिने त्यस्तो नदिनु तपाईँहरूले भन्नुहुन्छ, खान्छ उनीहरूले।
देऊ त
अब पचाइ पनि रहेछ, पचाएन भने छुट्टै कुरा हो।
उता ल
त्यो नखाने मान्छेहरूलाई चाहिँ बानी हो, खाएपछि बानी हुन्छ। बरु गुरुङ सरले पनि त्यति डरलाग्दो पिरो खानुहुन्न, मैले चाहिँ बेस्तम डरलाग्दो खान्छु।
खाने यता हो, व्यञ्जन यता हो।
अनि मिस्काले पनि डरलाग्दो खान्छ है पिरो यसले पनि।
खोइ माम खाउँ
अँ मोमोहरू पनि अनि त्यो सससँग खाने।
पेट रुचिसक्यो क्या।
आमाहरूको कपाल त बिग्रिसक्यो त,
होस्।
कस्तो राम्रो लाग्यो कि यो ल।
बेन्सनले तर अस्तिदेखि भन्दै थियो मलाई नि कस्तो गीत आउँछ, म नि एउटा गीत गाइदिन्छु है भिडियोमा भनेर।
ओइ कपाल बाँकी।
त्यस्तो भनेको छैन है, त्यस्तो भनेको छैन है। मैले चाहिँ भनेको थिएन है, पापाले आफै भन्नुभएको है, झुटो बोलेको।
त्यसो सपनामा देखेँ कि मैले, पापा भोलि त tomorrow is Saturday, I will sing a song भनेको थियो त अन्त।
भन्ने भनेको छैन, भनेको थिएन,
पापा जुटुवा दाता
अब फेरि
भनेको थिएन आयामा।
फेस चाहिँ यस्तो गऱ्यो, यस्तो गरिरहेको छ कि
कस्तो गर्छ अरे कसले?
यस्तो पापाले नि।
त्यो नक्कले
लु लु त्यसो भए लु बेन्सनले एउटा गीत गाइदिनुहोस्, हजुरलाई कुन चाहिँ गीत आउँछ?
देख्यो, मैले भनेको छैन, म त भन्दिनँ।
होइन हजुरले भनेको छैन तर मलाई थाहा छ कि I know
जसले झुटो बोल्यो त्यसले भन्नुपर्छ,
होइन हौ बेन्सनले, तर बेन्सनले दामी राम्रो गीत गाउँछ नि, एकदम राम्रो गीत गाउँछ। एउटा मैले पहिला सिक्किममा गीत गाएको थाहा छ यसले,
जिपास जिपास हो।
केमा?
सिक्किममा काराओके गरेको थियो नि यसले। लु एउटा गीत गाइदिनु त हजुरले।
See you again भन्ने
ल ल
के को पो अरे त्यो सिङ्गरको नाम त मरेको नि त, मरेको नि त त्यो।
बेन्सनलाई थाहा छ।
त्यो भन्दैन।
लु कुन चाहिँ गीत गाउनु भन्नु एउटा। आज चाहिँ बेन्सन र मिस्काले मात्रै गीत गाउँछ, एउटा मिस्काले गाउँछ, एउटा बेन्सनले गीत गाउँछ।
अँ बजाइ छिटो खाऊ त, बजाइ माम भयो ल हात हात।
ल ल लु हाम्रो बेन्सनले गीत गाउँछ है अब।
म खाँदिनँ।
1
ल
ए म भनिनँ है, म त लजाउँछु।
अब त यो त बुढी भयो, लजाइहाल्छ नि।
1 2 3 Benson.
We dream to soar and not so bright. We must together in truth and light. We dream to soar and heart so bright.
के अरे?
We must together in truth and light. In the heart of knowledge we stand on.
Divyashree Pathsala, a home for all. Divyashree Pathshala, a home for all. Together we rise, together we dream. Together we rise, together we dream. Building our future as one team. Divyashree, our guiding flame. Pride in learning we proclaim.
धेरै नखाऊ आमा।
With wisdom's torch we lead the way, shining brighter every day. Forever is strong and work and play.
पापी त रुनु लाग्यो त।
Divyashree, we will always stay. In the heart of knowledge we stand on. Divyashree Pathshala, a home for all. Divyashree Pathshala, a home for all.
यो त भयो हजुरको प्रेयर, स्कुलमा गर्ने मर्निङ उयो।
मलाई आउँदैन नि त प्रे।
होइन, त्यो होइन, गीत हो, त्यो गीत हो, त्यो स्कुल सङ हो।
अर्को गीत खै, अरू अर्को मुभी सङहरू कहाँ छ? मुभी सङ म्युजिकहरूको
राम्रै रहेछौ फुलभन्दा है भन्दैन।
ल ल पहिला अब बेबीको लु
मलाई
गाली गीत गाइदे।
एउटा गीत गाइदेऊ ल।
ढाका टोपी सिरैमा टलक्क टल्कियो।
कुन चाहिँ गीत? लु लु छिटो छिटो
म त भने
फेरि यसलाई भैँसा चढ्यो क्या नि,
गाई त गर हुन्छ न त।
लु
अहिले पनि भैँसा चढ्न थाल्यो त।
लु आइतबार अरे, आइतबार
आफू चाहिँ पैसा भइसक्यो।
आइतबार
अर्कै साह्रो गाउँदिनँ गाउँदिनँ भनेको त अनि
लु छिटो बेबी।
म त भने घाँटी नि।
घाँटी पनि दुखेको छ अरे हेर्नु त।
सेम अर्जुन मामा, अर्जुन मामाले आउनु गीत गाउनु न, घाँटी दुखेको छ भने।
मिस्कालाई गीतै आउँदैन क्या बिचरा।
किन आउँदैन? आउँदा कति गीत गाइरहेको छ, ओ my हे भन्दै गरिरहेको हुन्छ त। छिटो लु छिटो छिटो।
म त भने आफू भन न।
म ल
ल
गाई त
छोरी मलाई भागी भागी नसताऊ,
म त भने
कहाँ?
कानमा आई सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति कस्तो?
यस्तो गीत होइन क्या, नेपाली गीत।
ल
मैले अहिले इङ्ग्लिस गीत गाएको नि त, अन्त
यो गीत होइन भनेको, नेपाली गीत भनेको थाहा छैन।
ल म भन्नु
नेपाली गीत गाउनु
फेरि भुटानी र
यस्तो हो नि त। अन्त नेपाली गीत गाउनु, नेपाली भनेपछि कैँचीमा साडी छपक्क पारी झुम्के बुलाकी, कैँचीमा साडी छपक्क पारी झुम्के बुलाकी, लगाइदिउला मेरी कान्छी जिन्दगी
फेरि सुरु गर।
ल म गीत
हारी। लु हजुर गीत गाउनु ल
त्यो एउटा मात्रै आउँदैन ल।
ल गाउँदै त बिचरा मेरो जेठा।
ल ल।
गाई त बारे चमेली रुङ्ग्लो मामै छैन, गाई त बारे चमेली रुङ्ग्लो मामै छैन, गरिबाको चमेली बोली रे छैन, गरिबाको चमेली बोली रे
डान्स नगर भनेको। ल चाहिँ फेरि उता डढ्यो नडर्या भुटान लिन्छु।
लड्छ उता होइन।
छैन, गाई त बारे चमेली रुङ्ग्लो मामै छैन, गाई त बारे चमेली रुङ्ग्लो मामै छैन, गरिबाको चमेली गरिबाको चमेली
कस्तो राम्रो गाएको मेरो जेठाले है, वा कस्तो दामी गाएको।
कोही छैन, गरिबाको चमेली भोलि रे छैन।
दामी गाउनु,
ल पापा बना।
भेरी गुड,
दामी।
दामी गीत गाएँ। ल ल अब बेबी भन।
रातो बाले चमेली रुडीमा करायो, रातो बाले चमेली रुडीमा करायो, गरिबाको चमेली निसाफे हरायो, गरिबाको चमेली निसाफे हरायो।
पानी देऊ त पिरो।
रातो बाले चमेली, रातो बाले चमेली के अरे, रातो बाले चमेली चमेली डोरीमा करायो, गरिबाको चमेली, गरिबाको चमेली निसाफे हरायो।
राम्रो राम्रो गाएको।
Very good very good very good.
घरमा छैन चमेली पेटभरि खानलाई, घरमा छैन चमेली पेटभरि खानलाई, यो मन छैन चमेली गाउँ छोडी जानलाई, यो
ल ल जाऊ न।
नलजाउ न अरे।
मन छैन चमेली गाउँ छोडी जान।
हजुर के हुनु नलजाइ, हजुर के हुनु न। ल गुड बेन्चेर ल।
के अरे, कस्तो राम्रो गाएको, नगर न, उसले गाइरहेछ।
धनीलाई चमेली घरमाथि जानेछ,
पिरो है।
धनीलाई चमेली घरमाथि जानेछ, गरिब।
बढी के हो अरे, त्यति मात्रै आउँछ है।
यति मात्रै भन। अब आमा भयो।
आमाले गरिमाको चमेली कहाँ गयो कहाँ गयो, ला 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 ला।
फेरि सुरु फेरि सुरु।
मिस्का र बेन्सन मेरो प्यारा र प्यारी, टाना नाना टाना ना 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 ना। सकिन्छ काली।
यो आमाको फेरि गीतै आउँदैन कि केही पनि। त्यो अर्जुन मामा र म मात्रै हो।
आमा फेरि भन त।
हो तिमीहरू दुईजना त खुब मिल्छ, हजुर र अर्जुन मामा त खुब जोडी मिलेको छ नि त।
ओहो,
जो सेम सेम अर्जुन मामा जस्तो गीत गाउनु थालेछ त नि त हजुरले त।
आमा फेरि सुरुबाट भन्न त।
म भन्दिनँ, हजुरले एउटा गीत गाउनुहोस् अनि भन्छु।
भन्नु भन्नु
हजुर गाउनु न,
हजुर भन्नुहोस्,
भन्नु
हजुर पहिला हजुर गाउनु न एउटा
हजुर गाउनुहोस् न एकचोटि एउटा गीत गाउँदा चुला
भन्नु।
बेबी, एउटा
बेनी।
के भएको होला है?
बेबी
लु मिस्कालाई पैसा चौध जस्तो लाग्यो नि।
यसो भन्छु म, उता लड्न आँटेको छ, कति हाँसेको अरे हौ अघि, के भएको होला है?
एउटा गीत गाउनु न बेबी, कस्तो सुन्नु मन लाग्छ हजुरको।
अनि विशेष हो।
अन्त एउटा गीत गाउनु न हजुरले,
अनि आइप्याडमा त
हजुर एउटा गीत गाइदिनु न प्लिज।
गरिरहेको हुन्छ त मुनि नक्कली।
मिठो मिठो एउटा गीत गाइदिनु न प्लिज, कस्तो राम्रो गाउँछ नि बेबीले।
कुन गीत आउँछ भन त?
के आउने? मलाई त के आउँदैन। के आउँछ त मलाई? के आउँछ त मलाई?
स्कुलमा के गीत गाउँछ? स्कुलमा
खै
स्कुलमा गाउने गीत गाइदिनु।
स्कुलमा के गर्छौ त?
म्युजिक क्लास भएको होइन,
स्कुलमा गीत गाउने गर्नु नि त।
मिस्का त जिरो हो नि त।
ल किन यो त सोफी म्यामले नि हेरिरहेको हुन्छ
जिरो भने के हो?
है,
है फेरि।
सोफ म्यामले हाम्रो भिडियो नि हेर्नु भएको हो।
हेर्छ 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 नि, त्यही भएर गीत गाएको छ भने त ल छिटो लु हेरिहाल्नु भनिहाल्नु, ल छिटो
हजुरहरू बसेको चाहिँ हेर्नुहुन्छ म्याममा।
म त भने म त जान्छु तल।
के अरे?
म त तल जान्छु है।
पहिला म्याम फिनिस गर्ने अनि जाने।
गीत गाउ त,
गीत मानेन भने
गाउँदैन अरे,
गीत गाउनु बेबी,
भनेन भनेको कान भुटालिन्छु अहिले आँखाले फालिन्छु।
एउटा गीत गाउनुहोस् न अन्त हजुरले।
आउँदैन भनेको।
अन्त आइप्याड अगाडि त अन्त पुरा गरिरहेको हुन्छ त अन्त।
जान्छ अरे हौ तल मुनि, जान्छु म त भन्दै थियो त।
आइप्याडमा त
अनि डान्स गर्छु त। अनि के गर्नु?
डान्स गर्छ न त, डान्स गर्छ न त।
म त गर्ने है, खुट्टा दुख्छ दुखिसक्यो।
गीत गाउनु भने घाँटी दुख्ने नाच्नु
हेलो बाटो छरेछ र,
कस्तो अरे?
बाटो छोड। म त जान्छु तल।
कहाँ किन?
तल। किन मलाई किन चप्पल कहाँ गयो हजुरको खुट्टा?
तल जाने अरे।
बाहिर जा त।
एकछिन पहिला बाई भनौँ न काली, यहाँ सबैजनालाई बाई भनौँ न है।
ल ल ल गीत गाउँदैन, गीत गाउँदैन।
जानु म त भने
गीत गाउँदैन, ल ल
ल ल
मान्छे नि धुन्छु के
अहिले एकछिनमा धुने।
के भयो नकले जस्तै मान्छे नि।
ल यता आउन, बाई गर्ने अब यता यता बस न अलिकति,
मै त बस्छु र।
ल ल सबैजनालाई बाई भनौँ है।
अब बाई गर्ने ल सबैजनालाई ल।
ल आजको हाम्रो फ्यामिली मुकब्याङ भयो, हँसी मजाक हजुरलाई कस्तो लाग्यो होइन?
आमा यो नखोल ल, कस्तो दामी देखेको मेरो कपाल है, नक्कली देखेँ है।
ऊ कपाल लाग्छ तल, त्यो उयसमा लाग्छ।
मलाई कस्तो देख्यो?
माइकल माइकल देखेछ नि,
माइकल अहिले पुङ्कीले बोलाउँछ नि आँखा फुटाउँछु।
माइकल माइकल देखेछ, माइकल माइकल देखेछ।
मिल्का मिल्का जस्तो देखाउँछ।
अनि म न माइकल हो, म माइकल हो नि त, म माइकल हो त।
अफि मिल्का मिल्का अरे हेर्नु।
ल
बाई बाई भन्नु न, कस्तो झ्याउ लाग्यो के मलाई।
ल
अहिले कालीलाई अहिले मैले हेर्न।
माइन्ड नगर्नु होला है। ल हजुरहरूलाई अब नानीहरूको बोलीहरू तितो मिठो लाग्छ होइन, त्यस्तै हो, सिक्दैछ
आमा यो चाहिँ कस्तो
है
बिस्तारै बिस्तारै सिक्छ होइन।
अग्लो छ यो,
के हो त्यो?
यो अर्थ छ यो तर के सरी।
नचलाउ बाबु त्यो।
नचलो पिरो ल ल ल बाई भन्नु त कहीँ।
यो चाहिँ मेरो उता बाहिरबाट पठाइदिनु भएको थियो क्या,
Bye bye
Bye bye
युकेबाट। मैले खाएकै थिइनँ, आज टेस्ट गरेँ, दामी रहेछ यो फ्लेभर।
bye bye.
ल ल
bye bye
ल सबैजनालाई धेरै धेरै माया, म काइली शेर्पाकोबाट थाउजन्ड ल
हजुरबाट आज हामी बिदा धेरै धेरै माया बिदा लिन चाहन्छौँ।
bye bye.
म काले करौटेकोबाट थाउजन्ड लभ, उडी उडी
उडी उडी चुप्पाउ।
म गर्छु
चुप्पा सेउसी किस गर्नु।
ल तिमी गर लु, अब
ल
अनि म चाहिँ गोरोको कर्यो त है।
मलाई गर्ने छैन। बाई बाई। उडी उडी छुपा।
गोरोको करौटा अरे फेरि, म काले करौटा भएपछि यो चाहिँ गोरे करौटा भनेको बिचरा।
गोरे कराउँदै भन्नु खोजेको होला बिचरा। ल है निक्लिनु।
ल ल निक्लिनुहोस् निक्लिनुहोस्, ल निक्लिनुहोस्।
अब जान्छु ल, जान्छु म त, झ्याउ लाग्यो।
तँलाई झ्याउ लागिहाल्छ नि कालीलाई।
अनि मुखको एकछिनबाट झ्याउ लागेन आमा।
झ्याउ त लागिहाल्छ।
हजुर।
बेन्छ भात खान्थ्यौ तिमी?
बिचरा यसले माम आज पुरा मिठो लागेको छ। माम खाने भए खाउ न त काली।
पेट।
त्यो माम खायो भने चाहिँ सस दिन्छ कि भनेर होला बिचरा, होइन?
होइन होइन।
थाहा छ।
माम भरिसके पुन्टी हो नि त यो पुन्टी।
एउटा टिकटक बनाइहालौँ है बेन्छन्। मिस्का आऊ, मिस्का र म चाहिँ आऊ न, टिकटक बनाऊँ न।
टिकटक टिकटक होइन। टिकटक बनाएर
खालि टिकटक भन्छ।
भिडियो बनायो अनि टिकटक बनायो नि, धेरै टिकटक बनाउने हाँसाउने टिट बाँदर जस्तै।
ओए बाँदर जस्तो अरे म अहिले।
बाँदर जस्तै। हजुरको टिट गर्ने होइन त्यहाँ।